Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज मसँग छ एउटा मुभीको बारेमा, जुन मुभीको गीतलाई कपिड बनाइएको छ र अब किन यो गीतलाई कपिड बनाइएको छ भनेर मैले सबै अपडेट दिन चाहन्छु र भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला र मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र सुरु गरौँ। हिजो भर्खरै कबड्डी कबड्डी कबड्डीको गीत दुबो फुलोको गीत आएको छ भन्ने आएको छ। अब किन यो गीतलाई कपिड बनाएको भन्ने बारेमा मैले सबै भन्न चाहन्छु। र यो गीत पहिले 3 वर्ष अगाडि जो आइसकेको थियो र यो गीतलाई काली प्रसादले गाएका थिए र गीतको नाम कहिले फोटो सिरानीमा भन्ने नाम राखिएको थियो गीतलाई। र यो गीत धेरै राम्रो चलेको पनि थियो त्यति बेला। र यो गीतलाई अस्ति भर्खरै 2 हप्ता अगाडि पनि यो गीतको कभर सङ पनि आइसकेको थियो र यो गीतको कभर सङको नाम फोटो सिरानीमा भन्ने पनि गीत आएको थियो। यो गीतलाई पनि काली प्रसादले जो कभर गरेका थिए। र भर्खरै कबड्डी कबड्डी कबड्डीमा पनि यो गीतलाई सेम गीत राखिएको छ। र अब यो गीतमा हजुरले काली प्रसादले गाएको थिएनन् र यो गीतमा हजुरले आलोक श्रीले गीत गाएको थिए र गीतमा सबै कपिड छ र गीतको लिरिक्स मात्रै अर्कै सुन्न सक्नुहुन्छ। र अब गीतलाई के गरिन्छ भन्ने कन्फर्म आएको थिएन र काली प्रसादको गीतलाई म्युजिक नेपालले युट्युब च्यानलबाट आएको थियो र अब दुब्लो फुलो भन्ने गीतलाई फेरि OSR डिजिटलबाट गरिएको थियो। र अब यो गीतहरूलाई नयाँ कबड्डी कबड्डी कबड्डीको दुबो फुलो भन्ने गीतलाई कपिराइट्स क्लेम हुन सक्छ भन्ने पनि अनुमान लागेको छ। र अब यो गीतलाई कोर्टमा पनि जाने भन्ने कन्फर्म अपडेट आएको छ र अब के हुन सक्छ भन्ने अझै अनुमान लागेको छैन। केही अपडेट आयो भने मेरो च्यानलमा मैले सुरुमै दिन चाहन्छु र हजुरलाई दुइटै गीतमा कुन मन पर्यो भन्न सक्नुहुन्छ र मैले तल कमेन्टमा दिन सक्छु कुन राम्रो लाग्यो भन्न पनि नभुल्नुहोला। र अब यो दुईटा गीतमा कुन राम्रो लाग्छ र अब काली प्रसाद र आलोक श्रीको बिचमा केही टक्कर हुन सक्छ भन्ने पनि अपडेट आएको रहेछ। र अब यो गीत आलोक श्रीले गीत गाएका थिए र अब यो गीतलाई कपिड बनाइएको छ र अब यो गीतले जति पैसा कमाउँछ ओरिजिनल म्युजिकलाई आधा पैसा जान्छ भन्ने अपडेट लागेको छ। अब के हुन्छ मैले सबै अपडेट दिन चाहन्छु अर्को भिडियोमा। र आजको लागि यति नै। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।